नमस्कार सम्पूर्णजनालाई स्वागत छ हाम्रो यस युट्युब च्यानल लोकसेवा जीके एन्ड आइक्यू नेपालमा। यस भिडियोमा लुम्बिनी प्रदेश चौथो तहमा सोध्न सक्ने महत्त्वपूर्ण सामान्य ज्ञान लिएर उपस्थित भइसकेका छौँ। यस भिडियोको पहिलो प्रश्न यस प्रकार रहेको छ। नेपालसँग ट्रिनिडाड एन्ड टोबागोको कूटनीतिक सम्बन्ध कहिले भएको छ? अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी। नेपालसँग ट्रिनिडाड एन्ड टोबागोको कूटनीतिक सम्बन्ध सन् 2022 नोभेम्बर 18मा भएको छ। प्रश्न नम्बर 2, दक्षिणको राजधानी भनेर कुनलाई चिनिन्छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी। दक्षिणको राजधानी भनेर वेलिङटनलाई चिनिन्छ। प्रश्न नम्बर 3, नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भयो? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी। नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्वत 1920 देखि भयो। प्रश्न नम्बर 4, सार्क सचिवालय नेपालमा राख्ने निर्णय कतियो सार्क सम्मेलनमा भएको थियो? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए। सार्क सचिवालय नेपालमा राख्ने निर्णय दोस्रो सार्क सम्मेलनमा भएको थियो। प्रश्न नम्बर 5, नेपाली भाषाको पहिलो पुस्तक कसले लेखेका थिए? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए। नेपाली भाषाको पहिलो पुस्तक भानुभक्त आचार्यले लेखेका थिए। प्रश्न नम्बर 6, नेपालमा सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी। नेपालमा सामाजिक सुरक्षा दिवस मङ्सिर 11मा मनाइन्छ। प्रश्न नम्बर 7, नेपाल वातावरण संरक्षण ऐन कहिले जारी भएको हो? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी। नेपाल वातावरण संरक्षण ऐन विक्रम सम्वत 2053मा जारी भएको हो। प्रश्न नम्बर 8, नेपाल बीमा समितिले औपचारिक रूपमा नेपाल बीमा प्राधिकरण कहिले रूपान्तरण गर्यो? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी। नेपाल बीमा समितिले औपचारिक रूपमा नेपाल बीमा प्राधिकरणमा रूपान्तरण विक्रम सम्वत 2079 साल कार्तिक 22मा गरियो। प्रश्न नम्बर 9, सङ्घ, प्रदेश र स्थानीय तहको सम्बन्ध कति भागमा व्यवस्था गरिएको छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी। सङ्घ, प्रदेश र स्थानीय तहको सम्बन्धमा भाग 20मा व्यवस्था गरिएको छ। प्रश्न नम्बर 10, विश्वकै पहिलो इन्टरनेट ब्याङ्क कुन देशमा स्थापना भएको थियो? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए। विश्वकै पहिलो इन्टरनेट ब्याङ्क अमेरिका देशमा स्थापना भएको थियो। प्रश्न नम्बर 11, दक्षिणको देश भनेर कुन देशलाई चिनिन्छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए। दक्षिणको देश भनेर न्युजिल्यान्ड देशलाई चिनिन्छ। प्रश्न नम्बर 12, ग्यालिलियोले तल दिएको मध्ये कुनको आविष्कार गरेका थिए? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी। ग्यालिलियोले तल दिएको मध्ये थर्मामिटरको आविष्कार गरेका थिए। प्रश्न नम्बर 13, ज्वालामुखीहरू कति किसिमका हुन्छन्? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए। ज्वालामुखीहरू 3 किसिमका हुन्छन्। प्रश्न नम्बर 14, आफ्नो जीवनकालमा सबैभन्दा बढी ओस्कर अवार्ड पाउने कलाकार को हुन्? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी। आफ्नो जीवनकालमा सबैभन्दा बढी ओस्कर अवार्ड पाउने कलाकार वाल्ट डिज्नी हो। प्रश्न नम्बर 15, कोट पर्वको आगमन भेला भएका कतिजना भरदारहरूको हत्या भएको थियो? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी। कोट पर्वको आगमनमा भेला भएका 16 जनाको भरदारहरूको हत्या भएको थियो। प्रश्न नम्बर 16, नेपालको संविधान 2019 को मस्यौदा गर्न बनेको आयोगमा जम्मा कतिजना सदस्य रहेका थिए? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, Option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी। नेपालको संविधान 2019 को मस्यौदा गर्न बनेको आयोगमा जम्मा 6 जना सदस्य रहेका थिए। प्रश्न नम्बर 17, विश्व पर्यटन दिवस कहिले मनाइन्छन्? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी। विश्व पर्यटन दिवस सेप्टेम्बर 27 मा मनाइन्छ। प्रश्न नम्बर 18, सार्क विकास कोषको स्थापना कहिले भएको हो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी। सार्क विकास कोषको स्थापना सन् 2010 मा भएको हो। प्रश्न नम्बर 19, नेपाल आउने प्रथम विदेशी राष्ट्रपति को हुन्? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी। नेपाल आउने प्रथम विदेशी राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद हुन्। प्रश्न नम्बर 20, सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यान कुन हो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी। सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यान स्काई ल्याब हुन्। प्रश्न नम्बर 21, विश्व फुटबलको पहिलो महिला रेफ्री को हुन्? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। विश्व फुटबलको पहिलो महिला रेफ्री स्टेफनी फ्रापर्ट हुन्। प्रश्न नम्बर 22, मध्य प्रदेशको पहिलो बालविवाह मुक्त नगरपालिका कुन हो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी। मध्य प्रदेशको पहिलो बालविवाह मुक्त नगरपालिका सुरङ्गा नगरपालिका हो। प्रश्न नम्बर 23, सन् 2022 को प्रतिवेदन अनुसार कुन वर्षसम्म विश्वव्यापी उत्सर्जन उच्चतम हुनेछ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी। सन् 2022 को प्रतिवेदन अनुसार सन् 2026 सम्म विश्वव्यापी उत्सर्जन उच्चतम हुनेछ। प्रश्न नम्बर 24, सबैभन्दा बढी चितवन राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्या रहेको छ भने कम कुन राष्ट्रिय निकुञ्जमा रहेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। सबैभन्दा बढी चितवन राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्या रहेको छ भने सबैभन्दा कम बाँके राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्या रहेको छ। प्रश्न नम्बर 25, विश्व ओलम्पिक दिवस कहिले मनाइन्छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी। विश्व ओलम्पिक दिवस जुन 23 मा मनाइन्छ। प्रश्न नम्बर 26, विश्व अन्तर्राष्ट्रिय सहकारिता दिवस कहिले मनाइन्छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी। विश्व अन्तर्राष्ट्रिय सहकारिता दिवस जुलाई 6 मा मनाइन्छ। प्रश्न नम्बर 27, लोकसेवा आयोगको स्थापना कहिले भएको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। लोकसेवा आयोगको स्थापना विक्रम सम्वत 2008 असार 1 मा भएको छ। प्रश्न नम्बर 28, निजामती किताबखानाको स्थापना कहिले भएको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी। निजामती किताबखानाको स्थापना विक्रम सम्वत 1925 मा भएको छ। प्रश्न नम्बर 29, नेपाल स्काउटको स्थापना कहिले भएको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी। नेपाल स्काउटको स्थापना विक्रम सम्वत 2010 मा भएको छ। प्रश्न नम्बर 30 यस भिडियोको अन्तिम प्रश्न रहेको छ, त्रिचन्द्र कलेजको स्थापना कहिले भएको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। त्रिचन्द्र कलेजको स्थापना विक्रम सम्वत 1975 भाद्र 27 गते भएको छ। आगामी दिनमा पनि हामी लुम्बिनी प्रदेश चौथो तहमा सोध्न सक्ने महत्त्वपूर्ण सामान्य ज्ञान प्रथम चरणको लिएर उपस्थित हुनेछौँ भन्दै हजुरहरूको समक्षबाट बिदा चाहे। धन्यवाद। जय नेपाल।